OSR Digital, entertaining the nation.
Education and visa partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन् उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
Vicky र विशालको ज्यान तिनै जोगीले लिएका रहेछन्। अब पक्का भयो।
कतै त्यो जोगी टोलीभित्रको एउटा सेतै फुलेको जोगी हाम्रो बुढो त होइन?
तिमीहरूले रामलाई कहाँ लुकाएर राखेका छौ?
मैले देखेकी छु। अस्ति घाँस काट्न जाँदा 10 जना जोगी हामीले देखेका थियौँ।
जोगीले जे गरेको छ एकदमै राम्रो काम गरेको छ इन्सपेक्टर साहब। सन्यासीमाथि गोली चलाउनु, हतकडी लगाउनु महापाप हो।
यति धेरै जोगी, यत्रो जोगी कहाँबाट आए?
अझै पनि जोगी आएर मार्नलाई बाँकी नै होला। हामी यो गाउँमा नबसौँ, भागौँ।
अब हामी भाग्ने होइन, त्यो जोगीलाई यो गाउँबाट भगाउनु पर्छ।
हेर्दा बुढो जस्तो देखिए पनि शरीर बुढो थिएन। मलाई थाहा भएको यति हो इन्सपेक्टर साहब।
त्यो जोगी बस्ने स्थान हामीले पत्ता लगाइसकेका छौँ। आज जसरी पनि त्यो जोगीलाई समाउने योजना बनेको छ।
तिमीहरू दुईटी र त्यो जोगी बीच के सम्बन्ध छ? के सम्बन्ध छ?
हाम्रो के सम्बन्ध हुनु र? तपाईँहरूकै सम्बन्ध भएर आँखा फुटेको होला।
खुरुक्कन जोगी र तिमीहरूको बीच सम्बन्ध के हो भन्छौ कि मर्छौ?
बिन्ती छ आमा, हामीलाई केही पनि नगर्नु।
तिमी को हौ हामीलाई थाहा छैन, तर हामीले तिमीलाई नियन्त्रणमा लिने निर्णय गरिसकेका छौँ।
यो अपराधी होइन, शक्ति प्राप्त सन्यासी रहेछ। यसको एक इसारामा बाघले हामीमाथि आक्रमण गर्न सक्छ। त्यसैले सबैजना सुरक्षित स्थानमा भागेर आफ्नो ज्यान जोगाउनुहोस्। भाग्नुहोस्, भाग केटा भाग।
कारणले गर्दा भएको हो। मेरो कारणले गर्दा आज तपाईँको यो हालत भयो। मैले तपाईँलाई बुझ्न सकिनँ। तपाईँको कमजोरी म हो भन्ने थाहा पाउँदै पाउँदै मैले त्यसरी छोडेर जानु हुँदैन थियो। मबाट ठुलो भुल भयो। कमलाको कारणले गर्दा आज रामको यो हालत भयो। म माफीको लायक नै छैन। एकपल्ट पनि बुझ्न नाइ घर छोडेर जान तपाईँको मनले कसरी मान्यो बुढो? तपाईँलाई हाम्रो माया लागेन है? कति निष्ठुरी मान्छे तपाईँ। मुना र कमलाले राम जीवितै हुँदाहुँदै कसरी अरूको हातको सिन्दुर लगाउन सक्छन्? तपाईँलाई गलत भ्रममा पारेर गाउँ छोड्न बाध्य बनाए। हामीले तपाईँलाई बुझ्न ढिला भयो बुढो, त्यसैले आज तपाईँलाई यो अवस्थामा देख्नु पर्यो। हामीलाई माफ गरिदिनुहोस्।
श्रीमतीले श्रीमानसँग माफी मागिराख्नु पर्दैन। कमला मेरो प्राण हो भने मुना ढुकढुकी हो। यी दुवै बिना राम अपुरो छ। तिमीहरू दुईवटीको कारणले मेरो यो अवस्था भएको होइन, मेरा पुराना शत्रुहरूको कारणले भएको। मलाई योजना मुताबिकै गाउँ छोड्न बाध्य बनाइएको थियो। मलाई धेरै पटक मार्ने कोसिस पनि गरियो। तिमीहरू दुईवटीको मायाले मलाई बचाएर ल्यायो। अझै भन्नुपर्दा रूपाले मलाई बचाए। रूपा र रूपाका चेलीहरू हुँदैनथे भने म अहिले जीवित हुन्नथेँ।
धन्यवाद रूपा, तपाईँले हाम्रो सिउँदो जोगाइदिनु भयो। तपाईँले हामी माथि धेरै ठुलो गुण लगाउनु भएको छ। हामी तपाईँप्रति आभारी छौँ। अब के गर्ने त राम? भिक्की र विशाललाई तपाईँले नै मार्नु भएको हो त?
होइन कमला, बिक्की र विशाललाई हामीले मारेका हौँ। यहाँ जतिजना छन् यिनीहरू सबै बिक्की र विशालबाट पीडित भएका चेलीहरू हुन्। यिनीहरूलाई मृत्युको मुखबाट जोगाएर मैले नै राखेकी थिएँ। यी सबै मेरो आश्रममा बस्छन्। रामको साथ पाएर यिनीहरूले आफ्नो अपराधीलाई सजाय दिन सफल भए। राम हामी सबैको लागि नयाँ जिन्दगीको सुनौलो किरण हो। अहिले हामी जीवित छौँ त रामको कारण जीवित छौँ।
बुढो, अब यसरी जङ्गलमा बसेर हुँदैन। तत्काल कानुनी बाटो अपनाएर सबैलाई जेल कोच्नुपर्छ, कसैलाई छोड्नु हुँदैन।
अझै एक दुईवटा काम बाँकी छ। मुख्य अपराधीलाई ल्याउन बाँकी नै छ। अहिले जो जति देखिएका छन् तिनीहरू मुख्य अपराधी होइनन्। मुख्य अपराधी अरू नै छ। त्यो हो दुर्गा आमाको हुनेवाला श्रीमान जितबहादुर। मलाई मार्ने मुख्य योजना बनाउने जितबहादुर हो। मुनाको बुबालाई मार्ने पनि जितबहादुर नै हो। दुर्गा आमाको प्रेममा पागल भएर मुनाको बुबालाई मार्यो। यो कुरा मैले पत्ता लगाएपछि मलाई पनि मार्ने योजना बन्यो। अब हामीले सबैभन्दा पहिला त्यसलाई यो गाउँमा ल्याउनुपर्छ र कानुनी बाटो रोज्नुपर्छ।
श्रुति दिदी, मालती काकी, दुर्गा आमा कसैलाई पनि छोड्नु हुँदैन राम, यी पनि अपराधी नै हुन्।
श्रुति र मालतीलाई अहिले जेल हाल्न हुन्न, सिर्जनाको ज्यान जोखिममा पर्न सक्छ। हाम्री सिर्जना पहिला भागेकी होइन, योजना मुताबिक बेचिएकी छे। सिर्जनालाई बेच्ने मान्छे चिन्ने श्रुति र मालती मात्र छन्। अहिले तिनीहरूलाई केही गर्न हुन्न, बाँकीलाई छोड्न हुन्न। तिनीहरूको कमजोरी माथि खेलेर सक्नुपर्छ।
तपाईँले ठिक भन्नुभयो बरु। हामीलाई बिहे गर्नु भनेर दुर्गा आमा, श्रुति दिदी र मालती काकीले दबाब दिएका छन्। हामीले हुन्छ भनेर उनीहरूलाई हाम्रो जालमा फसाउनुपर्छ र बिहेको मण्डपबाटै सबैलाई हतकडी लगाउनुपर्छ। बिहे भनेपछि दुर्गा आमाको त्यो नाठो पोइ पनि आउँछ अनि हामीलाई पनि सजिलो हुन्छ।
अब तिमीहरू दुईवटी यहाँबाट जाओ। यहाँबाट गएर दुर्गा आमा, श्रुति र मालतीसँग हामी बिहे गर्न राजी भयौँ भनेर भन। अनि तिमीहरू उनीहरूसँग एकदम नजिक आऊ। बाँकी कुरा म सम्हालौँला। अहिले तिमीहरू जाऊ, कसैले देख्यो भने शङ्का गर्न सक्छ। जाऊ।
जिन्दगीमा पहिलोचोटि मान्छेसँग बाघ डराएको देखेँ। कस्तो अचम्म हो। जोगीले बाघलाई काबुमा पार्न सक्ने जोगीमा त्यस्तो शक्ति हुन्छ र भने।
त्यही त अचम्म, अरू सब डरले भागे, त्यो जोगी एक पाइला पनि पछि हटेन। त्यसलाई ज्यानको माया नलाग्ने रहेछ। त्यस्तो बहादुर जोगी को हुन सक्ला?
मलाई त रामभाइ हुन् कि जस्तो लाग्यो। त्यो जोगीको छनक रामभाइसँग मिल्दोजुल्दो छ। सानामा बाख्रा चराउन जाँदा एकपल्ट बाघ आएको थियो। हामी सबैजना डरले भागेर रुखमा चढ्यौँ, तर रामभाइ भागेनन्। जहाँ उभिए एक पाइला पनि पछि हटेनन्। केही समयपछि बाघ आफै बाटो लाग्यो। आज त्यो जोगीले गरेको र रामभाइले गरेको तरिका एकै थियो। मलाई त लाग्छ त्यो महिषासुर जोगी रामभाइ नै हुन्। त्यो जोगीको आँखा कता कता देखेको जस्तो लाग्छ।
आमामामामामा, कति खतरा जोगी हो त्यो, बाघसँग पनि नडराउने। होइन, त्यसको त मुटु नै छैन कि क्या हो? बाघलाई समेत काबुमा राख्न सक्नेले विशाल र विक्कीलाई मार्नलाई के आइतबार भो र? पुलिसले पनि त्यसलाई छोड्यो भनेपछि झन् हामीलाई रिस्क बढ्यो।
त्यही त भन्या, पुलिस त डरायो, हामीले के सक्थ्यौँ? अब जोगीको हातबाट हामी सबैजना मर्ने पक्का छ। झन् त्यसलाई जिस्काएर आइयो।
त्यही त, रामेको रिस फेर्यो भने हामी कसैलाई पनि बाँकी राख्दैनन्। त्यो यहाँ मुना र कमलाको लागि आएको हुनुपर्छ। मुना र कमलाले बिहे गर्न मानिदिए हामी सबैको ज्यान बाँच्ने थियो। कसरी मनाउने होला तब?
हामीलाई माफ गरिदिनुहोस् आमा, हामी बिहे गर्न तयार छौँ। तपाईँहरूले भनेअनुसार हामी बिहे गर्न तयार, तर बुढोलाई बिहेकै दिन छोड्नुपर्छ। मलाई माफ गरिदिनुहोस् आमा, मैले जितबहादुर अङ्कललाई गलत सोचेँ। उहाँ त महान मान्छे हुनुहुँदो रहेछ, हाम्रो बुवाको साथी पनि हो रे। मैले गलत सोचेँ।
त्यही त, त्यो दिन तैँले गलत सोच्नु हुँदैन थियो। तेरो बुवाको साथी तेरो लागि बुवा जस्तै त हो नि। उहाँ कम्ता राम्रो मान्छे हो र, फेरि उहाँ हाम्रो बिजनेसको पार्टनर पनि हो।
आमा, हामी हजुरले जहिले भन्नुहुन्छ बिहे गर्न तयार छौँ। आज नै भन्नुहुन्छ भने पनि तयार छौँ। हामीलाई रामलाई साह्रै देख्न मन छ। कहिले बिहे गर्ने हो भन्नुहोस्, यही आँगनबाट बिहे गर्नुपर्छ। केटा खोजेपछि खबर गर्नुहोस् है आमा। मुना, अहिले हामी जाउँ।
बल्ल केटीहरू लाइनमा आए। मालती, अबको 2 दिनभित्रमा कमला र मुनाको जसरी भए पनि बिहे हुनु पर्यो। तिमी तत्काल केटा खोज्नपट्टि लाग।
बाबा, बाबा, मलाई माफ गरिदिनुहोस्। मबाट ठुलो भुल भयो। मैले चाहेर मुना र कमलालाई मार्न खोजेको होइन। यो त दुर्गा आमाको हुनेवाला श्रीमान जितबहादुरले फसाएर बाध्य बनाएर मार्न लागेको।
मलाई सबै कुरो थाहा छ हिमाने दाई। यो सबै खेल दुर्गा आमा र जितबहादुरले खेलेका हुन्।
राम भाइ, तिमी जिउँदैछौ? तिमी यो अवस्थामा यहाँ कसरी?
शत्रुसँगको बदलाको लागि म यहाँ आएर बसेको छु दाइ। अब तपाईँले मलाई साथ दिनु पर्यो।
साथ मात्र होइन भाइ, म तिम्रो लागि ज्यान दिन पनि तयार छु। म तिमीलाई मार्न भनी हिँडिरहेको थाहा पाउँदा पनि तिमी मेरी छोरी बचाउनको लागि लागि पर्यौ। त्यस दिन तिमीले पैसा दिएको थिएन भने आज मेरी छोरी मरिसक्थे। मैले यो गुण भुलेको छैन। भन, के गर्नु पर्यो?
अरू त केही गर्न पर्दैन हिमानी दाइ। पर्सिको दिन दुर्गा आमाको आँगनमा मुना र कमलाको बिहे छ। तपाईँले त्यो बिहेमा उपस्थित भएर प्रहरीको अगाडि दुर्गा आमा र जितबहादुरको पर्दाफास गर्नु पर्यो। जितेले दुर्गा आमाको श्रीमान मारेको हो भनेर देख्ने एक मात्र प्रमाण तपाईँ हुनुहुन्छ। अब तपाईँले धर्म छोड्नु भएन।
हिमानीले सबै काम गर्छ, तर बोलेपछि आफ्नो इमान गुमाउँदैन भाइ। यो विषयमा दुर्गाको आँगन त के, अदालतमा गएर तिम्रो लागि बोल्न तयार छु। पर्सि म अवश्य आउँछु, अहिले जान्छु।
अब हामी जङ्गलको बास बस्न मात्र 2 दिन बाँकी छ। सबै कामहरू हाम्रो योजना मुताबिकै हुँदैछ। अब हामीलाई कानुनी पाटो सम्हालेर सम्पूर्ण कागजपत्र तयार गरिदिने एकजना दह्रो मान्छे चाहिएको छ। अबको 2 दिनमा म खुसी हुँदै मेरो परिवारको साथ घर फर्किँदैछु। मलाई दुःख लागेको छ बहिनीहरू, म 2 दिनपछि खुसी हुँदै घर फर्किँदैछु भने तिमीहरू जेल जाँदैछौ।
हामीलाई जेल जानुमा कुनै पछुतो छैन राम। हामी खुसीका साथ प्रहरीसँग आत्मसमर्पण गर्छौँ। तेरो साथले गर्दा आज 8 जनालाई फेरि जिउने हौसला मिलेको छ। तेरो यो गुण हामी कहिले बिर्सिँदैनौँ।
बिर्सिने होइन, अब तिमीहरू जेलबाट छुटेर आएपछि मलाई भेट्न आउनुपर्छ। विक्की र विशालको मुद्दामा तिमीहरूलाई कानुनले पुरै सजाय नदिन पनि सक्छ, सजाय छुट हुने सम्भावना छ। म मेरो तर्फबाट तिमीहरूलाई छुटाउनको लागि पूर्ण रूपमा लागि पर्नेछु। मेरा 10वटी दिदीबहिनी थिए, आजबाट 18वटी दिदीबहिनी भए, खुसी लागेको छ।
साले मलाई चाहिँ गनिनस् है कि कान्छी बनाउने सोच गरिस्?
चुप लाग। अब रामले काम नपाएर तँलाई कान्छी बनाउँछ होला नि। तँ त मेरो साथी होस् यार, त्यसैले मैले तँलाई यिनीहरूसँग नगनेको। ल अब रात पर्यो, सुतौँ। तिमीहरू भित्र गएर सुत, म यहीँ बाहिर सुत्छु।
ल केटी हो, सुत्त हिँड त।
Education and visa partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ, तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन् उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ, तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
मलाई माफ गरिदिनुहोस् बाबा, म तपाईँलाई समाउन आएको थिइनँ। प्रहरीको अनुरोधमा हेर्न मात्र आएको थिएँ। मबाट ठुलो भुल भयो, मलाई माफ गरिदिनुहोस्, मलाई छोडिदिनुहोस् बाबा।
म बाबा होइन रमेश दाई, म राम हो। हो रमेश दाई, म राम नै हो।
राम भाइ, हामीले त तिमीलाई जीवितै भेट्ने आशा नै मारिसकेका थियौँ। तिमीलाई जीवित भेटेर धेरै खुसी लाग्यो। तिम्रो यस्तो हालत कसले बनायो भाइ?
विक्की, विशाल, दुर्गा आमा र दुर्गा आमाको हुनेवाला श्रीमानले दाई। विक्की र विशाल स्वर्ग गइसके, अब बाँकीलाई नर्क पठाउनु पर्छ भनेर मैले नै तपाईँलाई यहाँ ल्याउन ल्याएको।
अब कसैलाई छोड्नु हुँदैन राम भाइ, एक एक बदला लिनुपर्छ। जसरी तिनीहरूले तिम्रो यो हालत बनाए त्यसै गरी तिनीहरूको पनि यस्तै हालत बनाउनु पर्छ। त्यसको लागि मैले के गर्नु पर्यो भन?
अब बदला भन्दा पनि कानुनी बाटो रोज्न पर्छ दाई। मेरो यो हालत बनाउनेले सजाय पाइसके, अब कानुनी सजाय पाउन बाँकी छ। अब तपाईँले यहाँबाट गएर सम्पूर्ण कानुनी प्रक्रियाहरू अगाडि बढाउनु पर्यो, जुन प्रक्रियाको कारणले भोलि कमला र मुनाको बिहेको मण्डपमा दुर्गा आमा र जितेलाई हतकडी लगाउन सकियोस्।
तिमी चिन्ता नगर भाइ, म अहिले गएर लागि पर्छु। निवेदनदेखि सबै प्रमाण जुटाउन लाग्छु। पर्सि कमला र मुनाको बिहेमा राम प्रवेश गर्दा शत्रुहरूको मुटुको धड्कन बन्द हुनुपर्छ। तिमी गाउँ फर्किने तयारीमा लाग, बाँकी काम तिम्रो यो दाइले गर्छ। ल भाइ, अहिले म लाग्छु।
आमा, आमा, एकछिन बाहिर आउनुहोस् त।
हजुर, छोरीहरू पो आएका रहेछन्।
हामीले हाम्रो बिहेको लागि भनेर उहाँलाई लिएर आयौँ आमा। हाम्रो बिहेमा उहाँले बुवाको भूमिका निभाउनुहुन्छ। आमाको दुईवटी प्यारी छोरीको बिहेमा बुबाको प्रतिनिधित्व गर्ने मान्छे चाहिएन त? हामीले धेरै सोच्यौँ, उहाँभन्दा राम्रो मान्छे अरू कोही हुन सक्छ जस्तो लागेन, अनि उहाँलाई लिएर आएका।
मेरो छोरी यति धेरै कुरा बुझ्ने भइसकी भन्ने मलाई लागेकै थिएन। तैँले ठिक भनिस् छोरी, तिमीहरूको विवाह गर्न प्रतिनिधित्व गर्ने बुवा उहाँभन्दा राम्रो व्यक्ति अरू कोही हुनै सक्दैन। दुई दुईवटी छोरीको विवाह पो हुँदैछ त। बुवाको भूमिका निभाउने मान्छे त चाहिहाल्यो नि। अब भोलि भोलि यो आँगनमा धुमधामसँग विवाह हुन्छ।
छोरीहरूले भनिहाले, मैले कुरा काट्नै सकिनँ। त्यसैले बिहेको लागि भनेर मैले गरगहना कपडा लिएर आएको छु। भोलि पञ्चे बाजा बजाएर बिहे गर्नुपर्छ। कमला छोरी र मुना छोरीको बिहे हाम्रो लागि अविस्मरणीय बन्नेछ।
अवश्य पनि बन्नेछ बुवा। हामी दुईवटीको बिहे तपाईँले जिन्दगीमा चाहेर पनि भुल्न सक्नुहुन्न। आमा र तपाईँको लागि भोलि जिन्दगीकै अविस्मरणीय क्षण बन्नेछ। आमा, तपाईँकै शर्त अनुसार हामी दुईवटी बिहे गर्न तयार भएका छौँ। हाम्रो सिउँदोमा सिन्दुर पर्दा हाम्रो आँखा अगाडि राम हुनु पर्यो। तपाईँले आफ्नो वचन पुरा गर्नुपर्छ। अहिले हामी जान्छौँ, बेलुका आउँछौँ है आमा।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल हजुर, सिन्दुर हाल्ने बेला भयो। बेहुला बेहुली उठेर 3 फन्का जग्गीलाई परिक्रमा गरिदिनु होला। ल हजुर, सिन्दुर हाल्ने बेला भयो, माइती पछिले नहेरिदिनु होला।
अब आउँछ मजा। हाम्रो हिरोको इन्ट्री भयो। अब दम छ भने आफूलाई बचाएर देखाऊ। रामलाई मार्न कसैको ताकत पुग्दैन।
न्यायको प्रतिमूर्ति, समाजको रक्षक, नारीलाई देवी मान्ने हाम्रो श्रीमान 9 जना देवी लिएर आउनु भएको छ। अब आज तिमीहरूको अन्त्य निश्चित छ। तिमीहरूले जति नै रामलाई मार्न खोजे पनि हाम्रो रामलाई भगवानले बचाउनु भयो। आमा कस्तो लाग्दैछ? फुक्क, यस्तीलाई आमा पनि के भन्नु?
स्त्रीलाई आमा नामले सम्मान गर्नु भनेको आमा भन्ने शब्दको घोर अपमान गर्नु हो। दुर्गा, तँलाई कस्तो लाग्यो त झट्का? आज तेरो हातमा हतकडी लाग्ने पक्का छ। रामले आजसम्म तँलाई सम्मान गरेर आमाको स्थान दिनुभएको थियो। अब आजबाट त्यो स्थान सधैँको लागि सकियो। सक्छेस् भने आफूलाई बचाएर देखा। राम, तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत।
नमस्कार सासु आमा। मालती, यो चान्चुने खेल होइन। जो जित्छ ऊ बाँच्छ, जो हार्छ ऊ मर्छ। तिमीले त हारिसक्यौ, अझै पनि जिउँदैछौ त, किन नमारेकी? म जिउँदै देखेर झड्का लाग्यो होला होइन? अब आउँछ मजा। सिर्जना काण्ड, पूजा काण्ड, रामको घर बिगारेको काण्ड, कि कसो दिदी? कलिहँडी पछि हट्न हुन्न श्रुति, तिमी अगाडि बढ, तिम्रो साथमा मालती छे। गाउँ फडु आइमाई। आज तिमीहरूलाई कसैले बचाउन सक्दैनन्। अब तिमीहरूको हातमा हतकडी लाग्ने पक्का छ। दुर्गा आमा, तिमी पापिनी हौ पापिनी। योसँग लागेर आफ्नो श्रीमानलाई मार्न लगायो। त्यो कुरो मैले थाहा पाएँ भनेर मलाई पनि मार्न लगायो। भाग्यवश म बाँचेर आएँ। म बाँचेर आउनु भनेको तिमीहरू सबैजना सकिन्थ्यो। रमेश दाई,
हामी दुर्गा र जितबहादुरलाई नियन्त्रणमा लिन आएका हौँ। दुर्गा र जितबहादुर मिलेर दुर्गाको श्रीमान धनबहादुरको हत्या गरेको भनेर निवेदन परेको छ।
कसले भन्यो हामीले मारेको भनेर? यो झुठो आरोप हो इन्सपेक्टर साहब। धनबहादुरलाई शक्तिले मारेर शक्ति अहिले जेलभित्र छ। कसले गर्यो यस्तो नचाहिने कुरा?
हो, मैले नै भनेको हो, धनबहादुरको हत्या जितबहादुरले गरेको हो र त्यो हत्याको प्रत्यक्षदर्शी म हुँ। म जहाँ गएर पनि बोल्न सक्छु।
धनबहादुरको हत्या गरेको आरोप र रामलाई मार्ने प्रयास गरेको निवेदनको आधारमा दुर्गा र जितबहादुरलाई नियन्त्रणमा लिइन्छ र साथै विक्की र विशालको हत्याको आरोपको अनुसन्धान गर्न रामलाई पनि नियन्त्रणमा लिइन्छ।
इन्सपेक्टर साहब, विक्की र विशालको हत्या रामले गरेको होइन। त्यो दुईवटा हत्या हामी नौवटी जोगी बनेर गरेका हौँ। हामी सबै विक्की र विशालबाट पीडित भएका नारी हौँ। हामी प्रहरी सामु आत्मसमर्पण गर्दछौँ। हामीले सामूहिक रूपमा हत्या गरेको स्वीकारेको निवेदन हो यो।
सही सर, दुर्गा र जितबहादुरलाई हतकडी लगाउनुहोस्।
सर। हुन्छ सर।
यी नौवटीलाई पनि नियन्त्रणमा लिनुहोस्। जानुहोस्। अक्षय साहब, यो दुईजना बेहुलालाई पनि घोक्ने ठ्याक लगाएर ल्याउनुहोस्। जानुहोस्।
राम, बुढो बुढो।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।